जेब्रा झोलामा कस्तो राम्रो राम्रो प्रिन्ट आउनु थालेछ साथीहरू। खाजाहरू चाहिँ घरमै लिएर आएको थियौँ, यहाँ बसेर चाहिँ खाँदैछौँ। घरमा आइपुगेर शीतलमा भोक लाग्यो।
खुलाएन सालीले बजार ल्याएर पनि।
एक गिलास उखु जुस किनेको अघि 50 रुपियाँको, कसरी?
पानी हो नि त त्यो।
250।
त्यत्रो त होइन होला, मिल्छ होला, मिलाउ त। यहाँ चाहिँ माछा परेको छ अरे साथीहरू, जाडोको छोक्रा हो भनेर चाहिँ राखेको। 100 रुपियाँको त अरे साथीहरू यो लुगाहरू चाहिँ। यहाँ चाहिँ मैले पहिले पनि आएर भिडियो बनाएको
च्वाक सोल्टिन पऱ्यो भने त।
च्वाक सोल्टिने भन्ने हुन्छ दिदी, हेरे तेरो बुढाको चालमाल ठिक छैन नि। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु मेरो युट्युब फ्यामिलीहरू। आज चाहिँ म जाँदैछु गौरदा बजार। म चाहिँ घरबाट बाहिर निस्केर अलिक पर आएर यहाँ भिडियो स्टार्ट गर्दैछु। बाटैमै गाडीहरू चाहिँ एकदम यता र उता कुदिरहेको छ, त्यो पनि म चाहिँ अलिक साइडमा छु नि त, त्यही भएर डर लागेन। भेनाजु चाहिँ मैले यहाँनिर एकछिन म भिडियो स्टार्ट गर्छु भेनाजु पर्खिनु भनिराखेको छु। मैले भिडियो बनाएको देखेर तपाईँ चाहिँ खोक्नै लाग्यो। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हामीलाई चाहिँ जे काम पर्दा पनि भेना र म मात्रै हो क्या कुद्ने चाहिँ, दमक पनि हामी नै कुद्नुपर्छ। आज चाहिँ गौरदा जाँदैछौँ। अहिले भर्खर नुहाएर आएको म चाहिँ कपाल पनि नसुकिकन बाँधेको छु, हावाले उडाएर बिजोग। एकछिन पर्खिनु है भेना, म भिडियो स्टार्ट गर्छु भनेर चाहिँ मैले रोकेर स्टार्ट गरेको। अहिले पनि झन्डै रोकाउनु भयो, रोकाउनु पर्दैन, जाम। दसैँ लाग्यो नि त साथीहरू, अब मेरो चाहिँ भिडियो आइरहेको छ। अहिले चाहिँ तिनकै यस्तो आइरहेछ भिडियो, बल्ल बल्ल फ्री हुँदैछु म चाहिँ भिडियो बनाउनलाई साथीहरू। आज चाहिँ पुरै गौरदा बजारको भिडियो आउँछ हजुरहरूको लागि। आज बजार पनि हो। हामी चाहिँ स्कुल जानु पनि कटिसक्यौँ साथीहरू, एकदमै मजाको हावा आइरहेको छ। अघि घर बस्दा त आएको थिएन, अहिले यसरी स्कुटरमा कुदेपछि त आम्मामा फेरिको हावा, त्यही माथि भर्खर नुहाएर आएको जाडो जाडो भइरहेको थियो। ड्राइभर भएन म जस्तो हिँडेको हिँडेको गर्छु साथीहरू, मेरो भेना पनि त्यस्तै खालको पर्नु भएको छ। हिँड्नु चाहिँ भनेपछि त भेनाको फेभरेट के हो भन भने घुम्नु भन्नुहुन्छ होला है, थाहा छ मलाई। घोङ्गी पनि किन्ने हो, नकिन्ने अरे। म चाहिँ प्राय जे काम पर्दा पनि दमक जाने भएकोले होला यता चाहिँ अलिक टाढा जस्तो लाग्छ। नभए पहिले त जहिले यतै हो, दमक चाहिँ गइँदैन थियो। बाटो सजिलो हुँदा पनि धेरै फरक पर्दो रहेछ साथीहरू। बिस्तारै पछाडि यति राम्रो साली बसिरहेको छु भरे लडाउनु भयो भने मार्ला साढो भाइले। हाँसु त हो, त्यस्तै हँसाइराख्छु क्या म बेला बेला। हामी चाहिँ साथीहरू गौरदा बजार पनि आइपुग्यौँ, जाँदैछौँ। एकदम भिड भिड रहेछ आज, बजारको दिन हो त्यही भएर होला। मलाई पकाड्नु है, हात समाउनु नि, हरायो भने फेरि
हराएर के कहाँबाट हौ छिर्ने?
जताबाट छिर्दा हुन्छ। पहिले हामी के किन्ने भन्दा त्यहीँबाट जानुपर्छ नि, यताबाट जाऊँ।
सुरुवाल क्या?
सुरुवाल किन्ने अरे फेरि दसैँमा।
अनि डल्लीलाई मलाई
नबोली म भिडियो मात्रै बनाउँछु क्या आज। भिडभाडको चाहिँ कस्तो कहाँ मेला आए जस्तो लागिरहेछ हौ। हामी चाहिँ साथीहरू गौरदा बजार पनि आइपुगिसक्यौँ। सुरुमा चाहिँ भेनाजुले दिदीको लागि गर्मी छ नि त, अनि सुरुवालहरू हाफपेन्टहरू किनिदिनु हुने अरे, त्यही भएर म चाहिँ यहाँ साथी आएको आज। हाफपेन्ट है भेनाजु, हाफपेन्ट
कौशल्या हितकारी राम
250 रे।
250 रुपियाँ
डिस्काउन्ट गर्छौ कि?
मिल्छ होला नि त। अब यता भन्छु उता जानुहुन्छ नि, के गर्नु त मैले। जाउ जाउ, के हुँदैन भाइ। कसरी अरे, कसरी?
के 500 त
250।
त्यत्रो त होइन होला, मिल्छ होला, मिलाउ त।
मिलाउ मिलाउ।
अस्ति त के पो अरे 500को चाँडा चाँडा भन्दै थियो हिजो अस्ति सोमबार आउँदाखेरि।
500 पाँचवटा बेस।
के चाहिँ भाइ?
खै कस्तो कस्तो भेट्छ?
खै हेरौँ त लु भेनाजु, यस्तो यो भेस्टहरू
डल्लीले
मिलाएर है, मिलाएर। त्यो सुरुवाललाई 250 लिएको, 200 रुपियाँ मिल्दैन?
मिलाउ न बाबु यार।
मिल्छ मिल्छ।
कता सिधै हो लौ बिच राख यार।
मलाई मन पर्यो।
अब तपाईँलाई म मिलाउँछु भन्दा पनि दिदी हेर्दै गरेँ भिडियोमा तेरो बुढाले तेरो बुढाको यहाँ करामत, मैले मिलाउँछु भन्दा पनि अघि पैसा धेरै तिर्नु हो। तँलाई त्यो मन पर्दैन भने भरे घरमा आएर।
ए
अङ्कल भाइलाई पनि पुरै सिकाइसक्नु भयो त नि होइन?
आमामा हो नि त गाडी त।
राम राम राम। मलाई चाहिँ त्यो किनिदिनु है भेनाजु, त्यो सनफ्लावर भएको। म बोकेर मामा घरतिर टिका लाउन जान्छु नि। जेब्रा झोलामा कस्तो राम्रो राम्रो प्रिन्ट आउनु थालेछ साथीहरू। फेरि मलाई चाहिँ सनफ्लावरहरू चाहिँ मन परिहाल्छ, भरे बोकेर हिँड्दाखेरि मामाहरूले लानुभयो भने चाहिँ बिजोक हुन्छ फेरि। पहिलेसम्म त यो माइत जाने झोला थियो, अहिले चाहिँ के भएर कैदी झोला भएको नि भयो भेना।
धेरै होप्लो हुँदो रहेछ हौ।
वरिपरि हेर लुगै लुगा, दसैँ लागिरहेछ यता। 100 रुपियाँ गोटा अरे साथीहरू यो लुगाहरू चाहिँ। यहाँ चाहिँ मैले पहिले पनि आएर भिडियो बनाएको थिएँ, अनि फेरि आज पनि आउने मौका पाएर पछि एउटा लिएर जानु पर्यो भनेर हेरिराखेको छु। ए भाइ उता फर्केर गर न, उता मान्छे धेरै छन् उता। म यहाँ सघाउँछु तिमीलाई। यो पनि छ एउटा टप्स, छानेर लाँदाखेरि चाहिँ फेरि राम्रो राम्रो पर्ने रहेछ यहाँ पनि। म चाहिँ यो दुइटा लिएर जानु पर्यो साथीहरू अब होइन। म चाहिँ लुगा किन्छु भन्दा चाहिँ आएको थिइनँ, भेनाजु साथी मात्रै आएको थिएँ, तर पनि यहाँ चाहिँ अब लिएर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो भेनाजु चाहिँ धमाधम छान्दै हुन्छ लुगाहरू। मेरो चाहिँ बिहोस हुने अवस्था भइसक्यो यहाँनिर। राम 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 राम। हामीले चाहिँ यति लुगाहरू पनि किनिसक्यौँ साथीहरू, अझै पनि हेर्दैछौँ है। अब चाहिँ जानुपर्ने हुन्छ छिटो छिटो खोज्दै। एकदम गर्मी छ, भिडभाड उस्तै। एउटा झोला किन्ने अवस्था है अब चाहिँ, यति धेरै पोका छ कि एउटा छुटो भने पनि घाटा लाग्छ। बल्ल शीतल धाममा आइपुग्यो त नि। कहाँ हिँड्नु उता चाहिँ मेरो पछि पछि उताबाट जाऊँ न, उता अर्को बाटो हो, म त जहाँ पनि लान्छु नि।
अगाडि हिँड न, यो बाटो हिँड।
म चाहिँ भेनाजुलाई आज घुराएको घुराइ छु, किनभने भेनाजुलाई थाहा छैन नि त फर्स्टचोटि आउनुभएको गौरदह बजार, त्यही भएर म चाहिँ शीतल खोज्दै जान्छु, भेनाजु चाहिँ मलाई खोज्दै आउनुहुन्छ, अनि कहाँ कुरा मिल्छ त। हाम्रो चाहिँ लगभग लुगा किन्ने काम सकिसक्यो साथीहरू। अब चाहिँ म एकछिन यहाँ बसिरहेको छु चटपटे खाने, अनि भेनाजु चाहिँ उहाँ पर चिकन ललिपपहरू पर्खेर बसिरहनु भएको छ। झोला किन्नु पर्यो भनेको झोलै नभेटेर हेर्नु त साथीहरू, सबै बिजोग भइरहेछ, कालो प्लास्टिकै हातैभरि छ 10-12वटा। गर्मीले बिहोस हुने बेला भयो, अब चाहिँ छिटो छिटो घर कुदिहाल्नु पर्ने हुन्छ, गोली नै लाग्नु छोडिसक्यो। दसैँले गर्दा होला एकदम बजार चाहिँ प्याक छ, त्यही भएर गर्मी त त्यसै पनि हुने परिहाल्छ साथीहरू। मेरो चाहिँ आवाज आएको छैन होला, किनभने ब्याकग्राउन्ड चाहिँ एकदमै धेरै हल्लाहरू आइरहेको छ नि त, त्यही भएर बस्न चाहिँ नसकिने रहेछ अब यहाँनिर। बरु घरमै गएर खाने भनेर हामीले चाहिँ मोमोहरू अनि चिकन ललिपपहरू चाहिँ प्याक गरेर लान लागेको। पछाडि पनि फेरि ठेला चाहिँ हल्लिँदै रहेछ, म ढ्याप्सेको थिएँ। आन्टी टाइम लाग्छ? म उता झोला किनेर आउँथेँ नि नभए, पालो आउँछ भनेर फेरि अहिले पालो जान्छ भनेर पर्खेर बसेको। अन्त भुजा नहाली पिरो नहाली है ल, अमिलो पिरो हालेर यस्तो अलिक गर्मीले छोड्छ कि। भेनाले चाहिँ मैले परै छोडिराखेको छु अर्को ठेलामा, एकछिनमा गएर लान्छु, फेरि हराउनु हुन्छ क्या, फर्स्ट टाइम आउनुभएको, मार्छ दिदीले। आज चाहिँ गौरदह बजार यादै आउनु पर्यो साथीहरू, मलाई चाहिँ ज्वरै आउन आँटिसक्यो गर्मीले गर्दाखेरि, पसिना त रोकिने नामै छैन। झन् यो झोला ठुलो किनेर हालौँ भनेको न झोला भेटिन्छ न खोजेको सामान भेटिन्छ। ल अब चाहिँ एउटा सानो कोक किनिसकेको छु मैले, अब यो खाँदै गर्छु। अनि पान पनि एउटा बनाइ मागेको छु दाइलाई। सबै अट्ने झोला छ? अँ दिनु न छ भने। अँ हुन्छ, बरु यसरी पोकै पोका बोक्नु त ठिकै छ हौ। फेरि बाँकी पैसा न ल देखा, धन्यवाद दाइलाई। पान खाँदै जाने हो अब गर्मीमा टुप्पीबाट धुवा निकाल्दै। लोहे लोहे काट्दा आयो भने यस्तो अब गर्मी गर्मीले नै काट्छ होला नि त होइन दाइ? पान।
बन्दै गरेको भिडियो पनि देखाइदिइरहेको छु साथीहरू मैले चाहिँ। अब केही छैन, यतिकै देखाउने बस्नु पऱ्यो नि, बजारको काम सकिहाल्यो लगभग। अब सब्जीहरूको लागि हामीले बजारहरूको पर जानुपर्ने हुन्छ नि। अब यहाँभन्दा ठुलो
होइन, अलिअलि चाहिन्छ नि, यहाँ पनि पाइन्छ।
झन् त्यो आगोमा बसेर पकाउनेहरूलाई कति साह्रो परेको होला है। हामी यति हिँड्नेलाई यस्तो भइरहेछ, बिहानदेखि बजार लागेदेखिको के के पकाउनेहरूलाई त भोक चाहिँ नखै हुँदैन हौ। अहिले घरबाट खाएर आएको अनि यता चाहिँ नखानु पर्यो भन्दै त फेरि गर्मीले गर्दाखेरि सकिएन साथीहरू। हामीले चाहिँ त्यहाँनिर खानेकुराहरू प्याकिङ गर्न लागेको छौँ, अझै रेडी भइसकेको छैन, भिड भएर एकछिन चाहिँ पर्खिनु पर्ने हुन्छ साथीहरू। भेनाजीमा रुँगेर बसिरहेको छ बिचरा, भोक लागिसक्यो होला, तर पनि हामी चाहिँ घरमै गएर खाने भनेर यहाँ बसेर खायो भने झन् यस्तो गर्मीमा फेन भएको भए पनि सजिलै हुन्थ्यो, बस्ने ठाउँ भएको भए पनि। सबै खुल्ला खुल्लामै हो साथीहरू। बल्ल सास आयो। पैसा दिइसकेँ नि मैले दाइ, प्याक गरिदिनु ल।
टिप न।
टिप्दिनँ म, यहाँ झरेको सुस्मिता झुकेका नहीं।
आशीर्वाद दिन्छु
भेनाजीको ठुलो काम छ साथीहरू, किनभने अब बजार आइसकेपछि टमाटर प्याज किन्ने चाहिँ भेनाजीको काम हो, किनभने म त टेर्दिनँ नि त, त्यही भएर। पिरो भोलि त अब सुँगुर काट्ने हो होइन, अनि खोर्सानी लगाएर खानु पर्यो यसो पिसेर।
हजुर। खोकी पो लागेको
पिरो होला नि यो त,
सुँगुर कस्तो बनाइरहेको छ।
नसुँगौँ।
होइन, पिरै ठिक हुन्छ।
त्यसै त गर्मीले यहाँ बेहोस हुने होला, झन् सुँगेर फेरि घर जानु पर्ने, हस्पिटल पुगिरहेको हुन्छ। बोल्न त भ्याउनुहुन्छ होला नि त।
भ्याउनु न हौ, मलाई खाना यहाँ के खानु के खानु गरेर केही खुलाएन सालीले बजार ल्याएर पनि।
भोक लाग्यो? एक गिलास सुकुजुस किनेको अघि 50 रुपियाँको,
पानी हो नि त्यो,
मुर्कीले हान्छ अहिले म त फेरि अरू त। हामी चाहिँ लाग्यो साथीहरू, यता सामान किनिसक्यौँ, अब चाहिँ सब्जी मन्डीतिर जानुपर्ने हुन्छ। अझै चाहिँ फेरि अहिले भन्दा नि पहिलेदेखि नै हो, तर हामी चाहिँ भर्खर भर्खर आउँछौँ नि साथीहरू, त्यही भएर अस्ति नै फर्स्ट टाइम गएँ, यो सब्जीसँग चाहिँ दुईचोटि हुन्छ। कस्तो मान्छेहरूले हेरिरहनु भएको छ अनुहारमा, त्यही भएर बोल्नै कस्तो अप्ठ्यारो लाग्यो कि, अप्ठ्यारो मान्नु हुँदैन साथीहरू। अब चाहिँ हामी लाग्यौँ माछा किन्नुको लागि।
च्वाक सोल्टिन पऱ्यो भने त
च्वाक सोल्टिने भन्ने हुन्छ नि दिदी, हेरे तेरो बुढाको चालमाल ठिक छैन नि,
म डराउन्न मेरो बुढीसँग।
बाटैभरि वा वा भन्दै हिँड्नुभएको, नहाँस्नु धेरै।
कुरौटी
कुरौटी नम्बर 1 आइपुग्यौँ हामी चाहिँ सब्जी मन्डी।
होला नि त।
हामीले चाहिँ साथीहरू फाइनल्ली माछा पनि भेटिसक्यो, एउटा चाहिँ उत्तानो परिरहेको छ,
यो बढी हुन्छ क्या, त्यही भएर यो दिन आँटेको त।
यता पनि छ है सिद्रा।
त्यो फेरि नपुग्ला नि,
हजुर
त्यो फेरि 1 किलो नपुग्ला नि, पुग्छ।
माछा भाग्न आँटिसक्यो।
पुग्छ, यो 1 किलो पुग्छ, पुग्दैन?
हामीले चाहिँ यहाँ सब्जी मन्डी आएर माछा पनि लग्यौँ साथीहरू। अब चाहिँ जाँदैछ फेरि यहाँबाट, यति एउटा कामको लागि मात्रै आएको थियौँ। मामाले सिटी बजाउन थालिसक्नुभयो। यो चाहिँ पहिले म पढेको कलेज यो बाटोबाट जान्छ।
सानो बुढी पनि छैन।
कहाँ छ हाम्रो स्कुटर? यस्तो राति छ नि, यस्तो नाप्पेको घाम लाग्छ कि हिँड्नै मन नलाग्ने गरे क्या, नहिँड्ने भन्दा भन्दा पनि फेरि हाम्रो भेनाजुको चाहिँ खुट्टामा चक्रै छ साथीहरू। यो भेनाजु हिँडेपछि म हिँड्नु परिहाल्छ, साथी आउनु परिहाल्छ, खुसी पनि लाग्छ, रिस पनि उठ्छ मलाई त। नहाँस्दै म चाहिँ सामानले गर्दाखेरि कस्तो पछाडि बसिरहेको छु साथीहरू। भेनाजु चाहिँ गर्नुहुन्छ फेरि उत्तानो पऱ्यो भने कसले टिप्छ मलाई?
विजय भाइले
विजय भाइको हात त्यति लामो छैन नि त, घरबाट यहाँसम्म टिप्ने गरेको, घरमै लडेको पो देख्छ।
म बोलाउँछु जब कुद्दै गएर, सुन न, कुद्दै घर गएर विजय भाइ विजय भाइ
my life my rules हो क्या यो चाहिँ फेरि।
कान्छी त लड्यो त भनेर
ए यहाँ उठाउनु छोडेर घरमा गएर पोल्छ आउनुहुन्छ।
नै विजय भाइलाई बोलाएर आइज भनेको।
चुकुलीखोर भेना हो है फेरि यो चाहिँ हाम्रो कोमलिका। अवस्था जस्तो सुकै होस् साथीहरू, भिडियो चाहिँ बनाउन छोड्दिनँ म, लागेको बानी होइन, अब यति कति दिनै पर्ने हुन्छ। हिरोवाला एन्ट्री भयो त हौ, अनि पछाडिबाट त भिडियोमा आयो भने छिटो कुदेको होला, तर पनि आइ त हाल्यो होला, त्यसमा मेरो कुनै दोष छैन, पछाडि आउनेकै दोष अरे लास्टमा चाहिँ। यस्तो भिड त चप्रामारी मेलामा पनि हुँदैन थियो होला हौ पुनेको दिन।
अघि हामी गएर आएको बजार, गौरदा बजार। अहिलेको चाहिँ सब्जी मन्डी।
लडेर आएर रहेछ क्या यार।
लडेर कालो भइसक्यो, अहिले चिन्दैन मलाई कसैले। चक्का जाम भइसक्यो यहाँ गौरदामै। अब चाहिँ एकछिन यहाँ सामान राखेर एक दुईवटा फोटो भिडियो खिच्नु पर्ने हुन्छ साथीहरू, किनभने अब टिकटक त बनाउनु पर्यो होइन, भरे फेरि टिकटक पोस्ट भएन भने कहाँ हराएछ यो बहिनी भन्ने हुन्छ क्या। सामान यति धेरै छ कि हातमा यति झुन्डाउँदा पनि, अनि अझै स्कुटीमा यति धेरै छ, डिक्कीमा यति धेरै छ है भेनाजु। जहिले किन हामीलाई मात्रै सामान किन्न पठाउनुहुन्छ?
हामी आफै कसैले पठाएको होइन।
मरिस भेनाजु, अब बाज्नु मन लाग्यो होइन हामी। यस्तो राम्रो बाटो छ है। अब चाहिँ म एक दुईवटा फोटो खिच्छु साथीहरू, आउनु यहाँ खिचिदिनु राम्रो राम्रो। तर म खिचिदिन माग्छु यो भेनाजुलाई, तर तपाईँ मुखमै बेइज्जती गरिदिन्छु है भेनाजु, राम्रै खिचिदिनु हुँदैन साथीहरू, खुट्टै हुँदैन कतिखेर कतिखेर टाउकै हुँदैन। कस्तो लाग्यो तारिक?
एकदम राम्रो लाग्यो ल सिधो, एकदम राम्रो। हा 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 ल भयो।
तपाईँलाई स्वागत छ ससुराली गाउँको खोलामा। खालि यो भेनाजु घुमाउनु घुमाउनु हुन्छ, त्यही भएर मैले खोलामा घुमाउनु लगाएको। आज चाहिँ यस्तो हात समातेर घुमाउँछु ल। लाग्यौँ साथीहरू हामी चाहिँ घरतिर एक दुईवटा फोटो खिचेँ है, एक दुईवटा भिडियो पनि बनाएँ। अब बाहिर हिँडिसकेपछि यतिको त बनाउनु पर्छ नि साथीहरू, यति त मेरो अधिकारै हो अरे। यस्तो घाममा हिँडेपछि हामीले चाहिँ केही नखाइआएको छौँ, घरमा कतिखेर पुगेर यहाँबाट निकालेर खानु खाजाहरू
चिसो भइसक्यो होला हौ खाजा पनि तिम्रो भिडियोको चक्करले।
हो र। मेरो भिडियो चाहिँ होइन ल सोल्टी, भेनासेना नभनी अहिले यहीँबाट उत्रेर खेदाउँछु। अनि
लु भयो बुढो
आज तपाईँले अघि राम्रो राम्रो केटीहरू वा वा भन्दै गरेको त म भनिदिइहाल्छु नि दिदीलाई,
भनिदेऊ, मेरो बुढी त्यस्तो छैन भनिदेऊ क्या, भनिदेऊ।
तै भन्दैन भनेर पेट्रोल हालिदिनु भएको होला फुल, त्यो पनि म भनिदिइहाल्छु घर पुगेर। तेल पनि हालेर आयौँ साथीहरू हामीले चाहिँ, किनभने अब दसैँ लाग्यो अनि यता र उता सानो सानो ठाउँहरू जानु पऱ्यो भने पनि, मतलब नजिकै ठाउँहरू जानु पऱ्यो भने पनि हिँड्दै को जान्छ होइन अहिलेको जमानामा।
सम्झिने पानी सम्झिने।
त्यही भएर कुदेको कुदै स्कुटरमा साधनको त सदुपयोग गर्नु पऱ्यो। मेरो भिडियो चाहिँ आज है स्कुटरमा चढेको उत्रेको मात्रै धेरै हुने पऱ्यो साथीहरू, त्यही पनि मैले चाहिँ बनाएको छु होइन, झ्याउ नमानी चाहिँ हेरिदिनु होला। यति गर्नलाई पनि कम दुःख लाग्छ यस्तो घाममा। आमामा सुत्दिने अब यहीँ भरे उत्तानो पऱ्यो भने त फेरि गाह्रो हुन्छ त। जहिले बजार आयो भने त्यत्तिकै धेरै सामान किन्नु पर्ने हुन्छ हाम्रो त। आमा दसैँ चाहिँ हामीलाई भक्कु लागेको छ साथीहरू। बालु बथान शनिचरे आइपुग्यौँ। बोर्डमा पढेको मैले चाहिँ फेरि यसरी नेपाली त मेरो फेरि खतरा छ नि, एउटा एउटा पढेर पुरै बनाइदिन्छु। हुनु त इङ्ग्लिसमा नि कुन चाहिँ गतिलो हो र उही हो, सेम सेम बट डिफ्रेन्ट खालको क्या साथीहरू। यो चाहिँ हाम्रै बजार गाउँको पठाउ दाइ, छिटो घर पुऱ्याइन् त मातन बाउले अरे।
ल यहाँ लिएर आउँ।
हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। गौरदा बजार गएर एकदमै धेरै गर्मी भएको कारणले हामीले चाहिँ खाजाहरू चाहिँ घरमै लिएर आएको थियौँ। यहाँ बसेर चाहिँ खाँदैछौँ घरमा आइपुगेर शीतलमा।
चिल्लो चिल्लो धेरै खाँदा पनि माम खानु नमान्नु होला।
खायौँ
डल्ले खोर्सानीको टोकेर लाएर नखानु।
अँध्यारो आफू भनेको परेको छ।
ल झाँक्री।
लगाइहालेँ मैले चाहिँ,
त्यो काम खाएको सेजु
नुहाएको देख्नै हुँदैन मलाई।
त्यहाँ चिकन ललिपप माग्दा किन नदिएको क्या ढेप्चाको?
यहाँ राखिदिएको त बाहिर फाल्छ त सेजु त।
उयो खाँदैन रहेछ हौ, यो छान्दै छान्दैन।
गर्मीले गर्दा उहाँ खाजा खान पाएको थिएनौँ हामीले चाहिँ, त्यही भएर
होइन होइन।
मोमोमा पनि हड्डी रहेछ, उयो हड्डी गएको हो।
घरमै आएर आरामले यहाँनिर फ्यान चलाएर बसेर खाँदैछौँ साथीहरू। फेरि साली भेनाजु र दिदी चाहिँ अघि बिहानै हामी उठ्नुभन्दा अगाडि नै बोतल राखेर आउनुभएको थियो अरे माछा पार्नुको लागि, परेको छ कि छैन हेरौँ। त्यही भएर म चाहिँ भिडियो बनाउँछु भनेर जाँदैछु भेनाजुसँग, परेको छ कि छैन हेरौँ। युट्युबवाला आइडी हो भेनाजु यो।
हो
कस्तो घारी भइसकेको छ यहाँ त। आमा यताबाट त म हिँडेको थिइनँ, यो हाम्रै गाउँमा हो कि रे पनि यताबाट चाहिँ हिँडेको थिइनँ, सर्टकट बाटो हो यो चाहिँ, घारी घारी। यता होलीमा जाँदैछौँ साथीहरू। मैले चाहिँ भिडियो अघि इन्ड गरिनँ किनभने यो माछाको पनि हेरिहालौँ न त, हजुरहरूलाई पनि देखाइहालौँ भनेर। आइडिया चाहिँ म लाउने नै खालको हो मान्छे होइन, के साह्रो झ्याउगिरी कराएको हो किनभने लट्ठी बोकेर हिँड्नुभएको। आमामामा उता घरतिर त कराउँदैन त, यहाँ जङ्गलमा त नि
जङ्गलबाट कराइहाल्छ नि।
त। यसो त यसरी ढ्याम्मै किचो भने त बन्द भन्छ त नि कराउनु।
के यो
ला यस्तो सिरुघारीमा हाफपेन्ट लाएर आएको छ,
छैन हौ त्यति, उताबाट कति धेरै ठुलो
पास्ने पऱ्यो।
भन्नु पर्दैन, अघि म सुरुवाल लाएर आउँछु भनेको गाडी छैन।
अनि केबाट गर्थ्यौ त अनि?
रिस पो उठ्छ म त। यो भेनाइजमा म चाहिँ कति बाँध्नु हौ जिन्दगीमा,
चाली भेनाको नातै त्यही हो त बाज्नु।
म त हानी पनि हाल्छु मुड्कीले फेरि बेला बेला त।
ल हो मुर्की सम्झना है त तिम्रो नाम।
हो त अनि मुड्की सुस्मिता। कस्तो राम्रो मौसम देखेको भेनाजु, साढे 4 फेरि घुम्ने खालको रहेछ मौसम हेर्नु साथीहरू।
कहाँ मर्छ माछा?
आम्मामा रात पर्न लागेको, माथि जुन झुर्लुङ्गे पुलको नजारा। अब यस्तो छ लुगा चाहिँ, यस्तो घारीमा हिँडाउनु भएको छ। अघि तपाईँहरूको यही भएर खुट्टा काटेको हो भेनाजु? म यहीँ बस्दै गर्छु, लिएर आउनुहुन्छ? ल म जाँदिनँ। फेरि हाम्रो भेनाजु साथीहरू माछा मार्नु भने चाहिँ यति जागर चल्छ नि, हामी उठिसक्दा अघि राखेर आइसक्नु भएछ। के हो यो ट्रिक चाहिँ हेर्नुपर्ने हुन्छ। बोतल राखेर आउनुभएको छ अरे कोकको, ओ निकाल्दै हुनुहुन्छ परेछ।
यो त माथि रहेछ यहाँ। माथि नभएको ठाउँमा थाप्दैछु।
यस्तो छ पारा, आउँदै गर्ने म त बस्दै गर्छु।
ए बस ल,
ल यहीँ हुन्छ। इराली हो कि साथीहरू घाँस चाहिँ पहिले सानोमै कति धेरै काटेर काबु भएको
एउटा माथि छैन यार।
छैन रहेछ। अरू अरूमा हेर्नु न, पहिले पहिले हामी सानो हुँदाखेरि त यो होलीमा यति धेरै माछा हुन्थ्यो साथीहरू, यस्तो छाम्दाखेरि पैया माछा चिन्नुहुन्छ होला नि होइन, पैया हिल्ले गरेर यति धेरै हुन्थ्यो। यस्तो समाउँदाखेरि पिलक्क चिप्लेर भएको थियो। त्यही पनि धानको यस्तो पाजोमा यस्तो फोक्लक्कै पारेर हेर्नु पर्थ्यो, आधा किलो जति हुन्थ्यो एक ठाउँमा। अहिले त के भएको, माछै पाउँदैन। भेनाजुको युट्युबवाला लुस्का काम लागेन छ। यस्तो आइडिया लगाएर थाप्नु भएको रहेछ साथीहरू, माछै परेन छ। यहाँबाट पसेपछि निस्किन नपाओस् भनेर अरे, तर के गर्नु, मिल्क टी यस्तो भएछ त। 5वटा थापेको छु भन्दै हुन्थ्यो, एउटा दुईवटा तिनवटा। बिहान बिहानै उठेर यत्रो मिहिनेत गरेको त खेरै गयो नि भेनाजु तपाईँको। अझै दुईवटा आउनु भएको छ साथीहरू। हतार हतार कोक खाएर खाली पारेर ल्याएको त मतलबै भएन नि, घाटा लाग्यो।
यहाँ पऱ्यो रहेछ बरु।
परेछ?
यो त खेतमा रहेछ नि बरु माछा यार।
ए त्यो त सिधा बाटो हो नि त, कुचुक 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 गरेको थियो माछाहरू साथीहरू।
खेतमा थाप्न पर्ने यार।
कति परेछ? अलिकति धेरै
छ
आउनु लिएर अर्को पनि निकाल्नु न, अब एउटा छ होइन,
है, काटिन्छ अर्को त।
आफै राखेर आफै बिर्सिनु भयो।
गल्लीले राखेको हौ त्यो अर्को त।
खोज्नु न। एउटामा चाहिँ अलिकति हो भने परो अरे भन्ने खबर आयो साथीहरू। म चाहिँ हजुरहरूलाई देखाउँछु एकछिन है त, भेना आइपुग्नुहोस्। बस्छु म त गले हो अहिले, गौर बजार गएर आएको। यस्तो म त गर्मीले बिहोसै होला जस्तो भएर हो, घरमा शीतलमा बस्दा बस्दा गरेर अहिले आएको।
उड्यो त्यहाँबाट अर्को त यार।
थाहा भएन भने चाहिँ अर्को दिदीलाई कल गरेर सोध्नु न, त्यहाँ झन् धेर परेकोहरू सक्छ झन्। लोभ क्या लोभ। अबै तर्स्यो भने कस्तो कस्तो किराहरू उडेको।
एउटा हरायो।
यसरी आइडिया लाउँदा पनि माछा नपर्नु भनेको त महापनौती अफ the day हो नि त यो त। ल्याउनु हेरौँ।
नदेखेको
मेरो चाहिँ यो इराली झारबाट यस्तो दुश्मन छ साथीहरू, यो झार चाहिँ म देख्नै सक्दिनँ, हेर्नै सक्दिनँ। किनभने सानोमा हामी खोलातिर जाँदाखेरि यता माछा मार्न जाँदा आउँदाखेरि यस्तो खुट्टा पाक्थ्यो मेरो त, कति घाउ नै भएको छ क्या, यसले दागै बसिरहेको छ अहिलेसम्म। त्यही भएर मलाई चाहिँ मन पर्दैन।
खेतमा टुक्क थाप्न मन लाग्थ्यो क्या।
ल्याउनु न हेरौँ, अलिक भित्रभित्र राखेको भए चाहिँ मजाले पर्ने रहेछ नि है। यहाँ सिधा बाटोमा राख्नुभएछ।
खेतमा थियो क्या,
अब्बुई
छ कि तल देख्यो।
यहाँ चाहिँ माछा परेको छ अरे साथीहरू। जाडोको छोक्रा हो भनेर चाहिँ राखेको।
होइन, माछाहरू अलिकति रहेछ,
ए देख्दिनँ त अनि
छ त अलिकति।
सानो सानो एक दुईवटा
त्यहाँ थापेको भए त यसमा त पर्थ्यो नि त।
कसरी थाहा पाउनु अब यहाँ कति माछा छ के छ भनेर।
भुसुमा ए यहाँ पनि रहेछ त।
ल घोप्टाइदिन्छु फेरि म त। कसरी निकाल्नु यहाँ चाहिँ माछा यहाँको?
अहिले निकाल्न मिल्छ होइन।
लिएर जाने यतिकै बोकेर घर। अब एउटा हरायो,
हरायो एउटा।
फ्यालिदिनु यो, किन बोकेर जानु नि,
हेर नि लिएर यतिकै देखाउनु। माछा भए त हरियो पर्छ क्या यस्तोमा। मैले चप्पल कहाँ राखेँ हौ?
त्यहीँ छ। के गर्नु होइन, अब पारा यस्तो छ भेनाजुको, पछाडि पछाडि हिँड्नु पऱ्यो। यत्रो लामो डोरी छ कि उहाँसम्म खसाङ खसाङ गर्दैछ। लाग्यौँ साथीहरू अब चाहिँ हामी घर। माछा त हो यो पढ्नु होइन, अब यही एक दुईवटा सिद्रा पनि लिएर जानु पऱ्यो। यो बोतल चाहिँ फ्याल्न मान्नु भएन भेनाजुले, त्यही भएर लिएर जाँदैछौँ। यस्तो दुःख गर्नुभएको रहेछ है,
त्यो उहाँ थाप्नु न मैले त्यहाँ थाप्नु पर्थ्यो यार।
भोलि चाहिँ त थाप्नु नि। अब जाँड हो यहाँभित्रको यो कटहरू के हो त?
जाँड होइन क्या, भात हो, पिठो हो।
अँ
अनि के अरे बाल इच्छा खुलाउने क्या, सुँगुरलाई खुलाउने।
कट हौ त्यो कट।
चापट चापट।
लिम्बूको ज्वाइँ भएर कट भन्न आएन भने फेरि कट कट गरिदिन्छु नि फेरि म, होइन साथीहरू? त्यति चाहिँ हुनुपर्छ है। दिनभरिको शिकार भइगयो नि अब। भरेर एक झोला हुन्छ होला माछा भने आजको नयाँ खालको आइडियाले भनेर पछि पछि भिडियो बनाउनु त आए साथीहरू, लाजकै मर्नु भएछ।
माछा भएको ठाउँमा त परेको थियो त।
आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अहिले चाहिँ एकदमै रात पनि परिसक्यो, मैले चाहिँ दिनभरि के के गरेँ भनेर हजुरहरूलाई भिडियो मार्फत देखाएको नै छु। भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.